नमस्कार, तपाई शिक्षक सेवा आयोग अन्तर्गत निम्न माध्यमिक तहको विशेष तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। आज हामी शिक्षक सेवा आयोग 2081 को तयारी कसरी गर्ने, कुन महत्त्वपूर्ण विषयमा ध्यान दिने र सफलताका लागि के कस्ता रणनीति अपनाउने भनेर विस्तृत चर्चा गर्नेछौँ। यदि तपाई पहिलो पटक हाम्रो च्यानलमा हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्न चाहिँ नबिर्सिनुहोला ताकि हाम्रा आगामी तयारी सम्बन्धी भिडियोहरू तपाईले छुटाउनु नपरोस्। अब ढिलो नगरिकन सुरुवात गरौँ। प्रश्न नम्बर 1, नेपालको संविधानको धारा 35 अनुसार शिक्षा अधिकारमा के उल्लेख गरिएको छ? अप्सन ए, प्रत्येक नागरिकको लागि अनिवार्य शिक्षा, बी प्रत्येक नागरिकको लागि स्वास्थ्य सेवाको अधिकार, सी नागरिकको लिएर रोजगार अधिकार, डी नागरिकको लिएर भाषाको अधिकार। एन्सर चाहिँ अप्सन ए, प्रत्येक नागरिकको लागि अनिवार्य शिक्षा। नेपालको संविधान धारा 35 अनुसार प्रत्येक नागरिकलाई कक्षा 10 सम्मको शिक्षा निःशुल्क र अनिवार्य प्रदान गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रश्न नम्बर 2, निम्नमध्ये कुन संस्था नेपालमा शिक्षकहरूको तालिम दिने जिम्मेवार छन्? अप्सन ए शिक्षा विभाग, बी राष्ट्रिय शिक्षा परिषद, सी नेपाली शिक्षक सङ्घ, डी नेपाल शिक्षक सेवा आयोग। एन्सर चाहिँ अप्सन बी राष्ट्रिय शिक्षा परिषद, नेसनल एजुकेसन काउन्सिलिङ नेपालको शिक्षक तालिम र शैक्षिक नीतिहरूको जिम्मेवारी वहन गर्छन्। यस संस्थाले शिक्षकहरूको पेसा विकास र प्रशिक्षणको योजना बनाउँछन्। प्रश्न नम्बर 3, नेपालमा कति प्रतिशत जनसङ्ख्या कृषि क्षेत्रमा निर्भर छन्? अप्सन ए 65%, बी 75%, सी 85%, डी 50%। उत्तर चाहिँ अप्सन ए 75%। नेपालमा 75% जनसङ्ख्या कृषिमा निर्भर छ। यो कृषि क्षेत्रमा आधारित छ र नेपालको अर्थतन्त्रको मुख्य आधार हो। प्रश्न नम्बर 4, सांस्कृतिक धरोहर शब्दको प्रयोग कुन सन्दर्भमा हुन्छ? अप्सन ए जैविक विविधता, बी ऐतिहासिक स्थलहरू, सी पारम्परिक पर्वहरू, डी भाषा र साहित्य। एन्सर चाहिँ अप्सन बी ऐतिहासिक स्थलहरू। सांस्कृतिक धरोहर भन्नाले ऐतिहासिक स्थलहरू परम्परा, कला र वास्तुकलामा समेटिने संस्कृति सम्बन्धी सम्पत्ति जनाउँदछन्। यसमा पुरातात्विक स्थान र संरचनाहरू समावेश छन् जसले एक समाजको इतिहास र सांस्कृतिक महत्त्वलाई व्याख्या गर्छन्। प्रश्न नम्बर 5, शिक्षक सेवा आयोगको प्रमुख उद्देश्य के हो? अप्सन ए शिक्षण मापदण्डको निर्माण, बी शिक्षकहरूको समायोजन र नियुक्ति, सी विद्यालयका पाठ्यक्रम सुधार गर्नु, डी शिक्षकहरूको पारिश्रमिक निर्धारण। एन्सर चाहिँ अप्सन बी शिक्षकहरूको समायोजन र नियुक्ति। शिक्षक सेवा आयोगको प्रमुख उद्देश्य शिक्षकहरूको समायोजन र नियुक्ति गर्नु हो। यसले योग्य र अनुभवी शिक्षकहरूलाई विद्यालय प्रणालीमा भर्ना गर्दछन्। प्रश्न नम्बर 6, नेपालको शिक्षामा सहयोगात्मक शिक्षणको अवधारणा के हो? अप्सन ए शिक्षक र विद्यार्थी बीचको एकल संवाद, बी विद्यार्थीहरूको स्वतन्त्र अध्ययन, सी विद्यार्थीहरू एकअर्कासँग समूहमा काम गर्छन्, डी विद्यार्थीहरूले व्यक्तिगत रूपमा अध्ययन गर्दछन्। एन्सर चाहिँ अप्सन सी सहयोगात्मक शिक्षणको अवधारणा अन्तर्गत विद्यार्थीहरू एकअर्कासँग मिलेर समूहमा काम गर्छन् र यसबाट उनीहरूको सामूहिक निर्णय क्षमता र सृजनात्मक सोचको विकास हुन्छ। प्रश्न नम्बर 7, नेपालको प्राथमिक शिक्षामा सबैभन्दा प्रमुख समस्या के हो? अप्सन ए शिक्षकहरूको अभाव, बी पाठ्यक्रमको जटिलता, सी अभिभावकको सहयोगको कमी, डी पर्याप्त शैक्षिक स्रोतको अभाव। एन्सर चाहिँ अप्सन डी पर्याप्त शैक्षिक स्रोतको अभाव। नेपालको प्राथमिक शिक्षामा मुख्य समस्या पर्याप्त शैक्षिक स्रोतको अभाव हो। यो समस्या शिक्षकमा गुणस्तरीय सुधार गर्नमा ठूलो बाधा हो। प्रश्न नम्बर 8, नेपालमा शिक्षकको न्यूनतम योग्यताका रूपमा कस्तो प्रमाणपत्र आवश्यक छन्? अप्सन ए शिक्षा परिषद प्रमाणपत्र, बी विद्यालय स्तरको डिग्री, सी बीएड, डी कक्षा 12 को प्रमाणपत्र।
उत्तर चाहिँ अप्सन सी, नेपालमा शिक्षकको न्यूनतम योग्यताको लागि बीएड प्रमाणपत्र आवश्यक छन्, जसले शिक्षकलाई शिक्षणका लागि आवश्यक व्यावसायिक ज्ञान र दक्षता प्रदान गर्छन्। प्रश्न नम्बर 9, नेपालमा कुन क्षेत्रहरू सबैभन्दा बढी जनसङ्ख्या वृद्धिको सामना गरिरहेको छन्? अप्सन ए सहरी क्षेत्र, बी हिमाली क्षेत्र, सी मध्यवर्ती क्षेत्र, डी तराई क्षेत्र। एन्सर चाहिँ अप्सन ए सहरी क्षेत्रमा जनसङ्ख्या वृद्धि दर सबैभन्दा बढी छन्, जसको कारण ग्रामीण क्षेत्रबाट मानिसहरूको वासस्थान परिवर्तन गर्ने वृत्ति हो। प्रश्न नम्बर 10, कक्षा 10 सम्मको शिक्षा नेपालमा कहाँसम्म अनिवार्य गरिएको छ? अप्सन ए गाउँपालिकामा, बी नगरपालिका क्षेत्रमा, सी काठमाडौँ उपत्यकामा, डी सम्पूर्ण देशभरमा। उत्तर चाहिँ अप्सन सी, नेपालको संविधानमा कक्षा 10 सम्मको शिक्षा सम्पूर्ण देशभरमा अनिवार्य निशुल्क व्यवस्था गरिएको छ। प्रश्न नम्बर 11, नेपालको शिक्षा प्रणालीमा शिक्षक शिक्षाको उद्देश्य के हो? अप्सन ए शिक्षण विधि सुधार गर्नु, बी शिक्षकहरूको शैक्षिक कर्तव्य निर्माण गर्नु, सी शिक्षकहरूको व्यावसायिक दक्षता वृद्धि गर्नु, डी विद्यार्थीहरूको शैक्षिक प्रगति मूल्याङ्कन गर्नु। उत्तर चाहिँ अप्सन सी, शिक्षक शिक्षा कार्यक्रमको मुख्य उद्देश्य शिक्षकहरूको व्यावसायिक दक्षता र ज्ञानको वृद्धि गर्नु हो, जसले शिक्षकको गुणस्तर सुधार गर्ने मद्दत पुर्याउँछन्। प्रश्न नम्बर 12, नेपालको उच्च शिक्षा संस्थाको प्रमुख के हो? अप्सन ए त्रिभुवन विश्वविद्यालय, बी काठमाडौँ विश्वविद्यालय, सी पोखरा विश्वविद्यालय, डी चितवन विश्वविद्यालय। एन्सर चाहिँ अप्सन ए त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा पुरानो र प्रमुख उच्च शिक्षा संस्था हो, जसले देशभरका विभिन्न कलेजहरूलाई शैक्षिक मार्गनिर्देशन र प्रमाणपत्र प्रदान गर्दछन्। प्रश्न नम्बर 13, नेपालको संविधानको धारा 58 अनुसार राष्ट्रपति कति अवधिको लागि निर्वाचित हुन्छ? अप्सन ए 3 वर्ष, बी 4 वर्ष, सी 5 वर्ष, डी 6 वर्ष। एन्सर चाहिँ अप्सन सी, नेपालको संविधानमा धारा 58 अनुसार राष्ट्रपति 5 वर्षको अवधिका लागि निर्वाचित हुन्छन्। प्रश्न नम्बर 14, नेपालको शिक्षा नीति अन्तर्गत प्राथमिक शिक्षाको अवधि कति वर्षको हुन्छन्? अप्सन ए 5 वर्ष, बी 6 वर्ष, सी 8 वर्ष, डी 10 वर्ष। एन्सर चाहिँ अप्सन बी, नेपालको शिक्षा नीति अनुसार प्राथमिक शिक्षा 6 वर्षको अवधिमा प्रदान गरिन्छ। यसले शैक्षिक आधारको निर्माण गर्न मद्दत पुर्याउँछन्। प्रश्न नम्बर 15, शिक्षक सेवा आयोगको गठनमा मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षकहरूको मूल्याङ्कन र प्रशिक्षण, बी शिक्षकहरूको नियुक्ति र समायोजन, सी पाठ्यक्रम सुधार गर्नु, डी शिक्षाको अनुसन्धान र विकास। एन्सर चाहिँ अप्सन बी शिक्षकहरूको नियुक्ति र समायोजन। शिक्षक सेवा आयोगको मुख्य उद्देश्य शिक्षकहरूको नियुक्ति र समायोजन गर्ने हो, जसले योग्य शिक्षकहरूको चयनमा मद्दत पुर्याउँछन्। प्रश्न नम्बर 16, नेपालको संविधानको धारा 30 अनुसार नागरिकको अधिकारको संरक्षण गरिएको छ। अप्सन ए शिक्षा, बी स्वास्थ्य, डी निजी सम्पत्ति। उत्तर चाहिँ अप्सन बी स्वास्थ्य। नेपालको संविधानको धारा 30 अनुसार प्रत्येक नागरिकलाई स्वास्थ्यको अधिकार प्राप्त छ, जसमा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवा र उपचारको अधिकार सुनिश्चित गरिएको छ। प्रश्न नम्बर 17, बुलियन्ट लर्निङ शैक्षिक सन्दर्भमा के बुझिन्छ? अप्सन ए विद्यार्थीहरूको आत्मविश्वास वृद्धि, बी विद्यार्थीहरूको शारीरिक दण्ड, सी विद्यार्थीहरू बीचको नकारात्मक व्यवहार, डी शिक्षकको कठोर शिक्षण पद्धति। एन्सर चाहिँ अप्सन सी विद्यार्थीहरू बीचको नकारात्मक व्यवहार। बुलेटिन लर्निङ भनेको विद्यार्थी लगायतको नकारात्मक र मानसिक तनावदायक व्यवहार हो, जसले विद्यार्थीहरूको शैक्षिक प्रदर्शन र मानसिक स्वास्थ्यमा असर पुर्याउँछन्। प्रश्न नम्बर 18, नेपालको शिक्षा नीति अनुसार शिक्षकको न्यूनतम शैक्षिक योग्यता के हो? अप्सन ए कक्षा 12 पास, बी स्नातक डिग्री, सी स्नातकोत्तर डिग्री, डी बीएड।
एन्सर चाहिँ अप्सन डी। नेपालमा शिक्षक बन्नका लागि न्यूनतम शैक्षिक योग्यता बीएड प्रमाणपत्र हो, जसले शिक्षकलाई शैक्षिक पद्धति र पद्धतिमा व्यावसायिक तयारी दिइन्छ। प्रश्न नम्बर 19, शिक्षण विधिमा के को प्रयोग प्रमुख छन्? अप्सन ए व्याख्यान विधि, बी प्रत्यक्ष अनुभव विधि, सी समूहमा आधारित विधि, डी उपयुक्त प्रयोग विधि। एन्सर चाहिँ अप्सन बी प्रत्यक्ष अनुभव विधि, एक्सपेरिमेन्टल लर्निङ शिक्षक शिक्षामा प्रमुख विधि हो, जसमा विद्यार्थीले स्वयंको अनुभवबाट सिक्ने प्रक्रिया समावेश हुन्छ। यसले अभ्यास र उदाहरणको माध्यमबाट शैक्षिक सुधार ल्याउँछ। प्रश्न नम्बर 20, नेपालमा कति प्रतिशत जनसङ्ख्या शिक्षामा संलग्न छ? अप्सन ए 50%, बी 55%, सी 65%, डी 75%। एन्सर चाहिँ अप्सन सी। नेपालमा लगभग 65% जनसङ्ख्या कुनै न कुनै प्रकारको शिक्षामा संलग्न छ। यसमा विद्यालय, महाविद्यालय र विश्वविद्यालयका विद्यार्थीहरू सामेल छन्। प्रश्न नम्बर 21, नेपालका सरकारी विद्यालयमा शिक्षकको जिम्मेवारी के हो? अप्सन ए विद्यालय प्रशासनको सञ्चालन, बी विद्यार्थीहरूको शैक्षिक मूल्याङ्कन, सी पाठ्यक्रम निर्माण, डी माथिका सबै। एन्सर चाहिँ अप्सन बी। नेपालमा सरकारी विद्यालयमा शिक्षकहरूको मुख्य जिम्मेवारी विद्यार्थीहरूको शैक्षिक मूल्याङ्कन गर्नु हो, जसमा तिनीहरूको पठन पाठनको स्तर र प्रगति मूल्याङ्कन गरिन्छ। प्रश्न नम्बर 22, कक्षा 8 का विद्यार्थीलाई नेपालमा कुनै सरकारी विद्यालयमा विज्ञान विषयको अध्ययन गर्नका लागि कति घण्टा निर्धारित गरिएको छ? अप्सन ए 4 घण्टा, बी 5 घण्टा, सी 6 घण्टा, डी 7 घण्टा। एन्सर चाहिँ अप्सन बी 5 घण्टा। नेपालका सरकारी विद्यालयमा कक्षा 8 का विद्यार्थीलाई विज्ञान विषयको अध्ययन गर्नका लागि 5 घण्टा निश्चित गरिएको छ, जसले विद्यार्थीलाई यस विषयमा पर्याप्त ज्ञान दिइन्छ। प्रश्न नम्बर 23, कक्षा 1 देखि 5 सम्मको अध्ययनका लागि नेपालमा कुन पाठ्यक्रम प्रणाली लागू गरिएको छ? अप्सन ए वैकल्पिक पाठ्यक्रम प्रणाली, बी नयाँ पाठ्यक्रम सुधार, सी पारम्परिक पाठ्यक्रम प्रणाली, डी अन्तर्राष्ट्रिय पाठ्यक्रम प्रणाली। एन्सर चाहिँ अप्सन बी नयाँ पाठ्यक्रम सुधार। नेपालमा कक्षा 1 देखि 5 सम्मको अध्ययनका लागि नयाँ पाठ्यक्रम सुधार लागू गरिएको छ, जसमा विद्यार्थीहरूको सर्जनात्मक सोच, आलोचनात्मक विचार र व्यवहारिक ज्ञानलाई प्राथमिकता दिइन्छ। प्रश्न नम्बर 24, नेपालको शिक्षक सेवा आयोगको प्रमुख कार्य के हो? अप्सन ए शिक्षकहरूको प्रशिक्षण, बी शिक्षकको समायोजन र नियुक्ति, सी विद्यालयका पाठ्यक्रमको निर्धारण, डी विद्यार्थीहरूको मूल्याङ्कन। एन्सर चाहिँ अप्सन बी शिक्षकको समायोजन र नियुक्ति। नेपालको शिक्षक सेवा आयोगको प्रमुख कार्य शिक्षकहरूको समायोजन र नियुक्ति हो। यसले योग्य शिक्षकहरूको चयन र नियुक्ति प्रक्रिया सञ्चालन गर्छ। प्रश्न 25, नेपालको शिक्षा मन्त्रालयको मुख्य कार्य के हो? अप्सन ए विद्यार्थीहरूको प्रवेश परीक्षा सञ्चालन गर्नु, बी विद्यालयका शिक्षकहरूको नियुक्ति, सी शैक्षिक नीति र योजनाहरूको निर्माण, डी विश्वविद्यालयहरूको अनुसन्धान परियोजन गर्नु। एन्सर चाहिँ अप्सन सी नेपालको शिक्षा मन्त्रालयको मुख्य कार्य शैक्षिक नीति र योजनाहरूको निर्माण गर्नु हो। यसले शिक्षा क्षेत्रमा सुधारको दिशा निर्धारण गर्दै राष्ट्रिय स्तरमा शिक्षा नीतिहरू बनाउन मद्दत पुर्याउँछन्।